ल
र बा आमाको इच्छा पुरा होस्, बिहा भएर एउटा नाति नातिना बा आमाले खेलाउन पाउनुहोस् है।
एउटा मात्रै।
त्यतिको।
एउटा दुईटा कतिवटा हुन्छ? बढीमा तिनवटा। हस्, कतिवटा छोराछोरी जन्माउनु चाहना छ?
अब भन्नु नि
1 केजी खानुहुन्छ
खान्छ मासु त जति भने खान्छ।
फेरि आजै छ खाएर
फेरि हामी त आज एक खाए 2-3 दिन खाम खाउँ, ऊ त आज पनि त्यति भोलि पनि त्यति खान्छ।
भनेपछि मासु धेरै मनपर्ने रहेछ हो। नमस्ते,
उहाँलाई पनि, उहाँलाई
आउनु।
आऊ यहाँ भन।
ऊ अङ्कलसित।
नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन गर्दछु। मेरो नाम प्रकाश विष्ट। नवलपरासी जिल्ला टुक्रिएर दुईटा जिल्ला भएको छ, नवलपुर र नवलपरासी। नवलपुरमा आइपुगेको छु। मेरो गेस्ट चाहिँ आज तिनजना हुनुहुन्छ। भाइरल भिम बहादुर बिक र उहाँका मातापिता हुनुहुन्छ। देवघाटमा बस्नुहुन्थ्यो, तर आज चाहिँ हामी त्यो चितवनको देवघाटबाट अहिले तनहु हुँदै अर्को जिल्ला नवलपुर आइपुगेका छौँ। तिनैजनालाई स्वागत गर्छु। स्वागत छ भीमबहादुरजी।
ल सर,
बुवा स्वागत छ तपाईँलाई।
नमस्कार नमस्कार।
आमा सन्चै हुनुहुन्छ?
सन्चै छु सब।
तपाईँलाई कस्तो छ नि?
मलाई नि सन्चै छ सर।
सधैँ देवघाटमा भेटिनुहुन्थ्यो, आज चाहिँ आफ्नै घरमा।
आफ्नै घर आइयो।
आज किन नजानु भएको उता?
ल तपाईँ फर्का ल्याएको होइन, म गएको होइन। अहिले अझ माथि के
मैले फर्काएर ल्यायो हो, हिजो पनि जानु भएन अरे।
हो नि त। हिजो नि गएको थियो, हिजो एउटा बाबुले फर्का ल्याए, आज फेरि त्यो पनि चारजनाले
मैले फर्काएर ल्याएको होइन है, ऊ त्यो मान्छेले फर्काएर ल्याएको।
हो। तपाईँले जाऊँ भने होइन, अहिले मलाई म ढाँट्नु पाइन्छ
ढाँटे है।
हो त।
थुप्रै यस्तो अन्तर्वार्ताहरू क्यामेरा लिएर फोटो खिच्ने आइराखेका छन् होइन, कस्तो लागिरहेछ?
ठिक्क छ, राम्रो छ, राम्रो छ। धन्यवाद छ हजुर आइपुग्नुभयो।
पहिला पहिला सबभन्दा मलाई अनिता दिदीको माया लाग्छ। अनिता दिदी जाँदाखेरि यस्तो भएको म।
अनिता दिदीको माया लाग्छ हो?
अनिता दिदी जाँदाखेरि तपाईँ सबै भेट्न आएको थियो, मलाई पहिलो पहिला आउनु भएको थियो भेट्न। ल भन हो त नि।
थिएन, अनिता दिदीले गर्दा सबै भेट्न आउँछ है। आमालाई चाहिँ कस्तो लागिरहेछ यो थुप्रै मिडियाहरू आएर यसरी कुरा गर्नु पाउँदा?
राम्रो लाग्छ बाबु, राम्रो लाग्छ।
भीमबहादुरजी, बिहे गर्ने कुरो आइरहेछ अरे नि तपाईँको।
होइन, अहिले म बिहा गरिदिनु भने
बुवा आमाले त भनिराख्नु भएको छ अब छोरा चर्चित पनि भइसक्यो, पहिला पहिला त पत्याउँदैन थियो अरे तपाईँलाई केटीले, अहिले त पत्याउनु थालेका छन् अरे, बिहे गरिदिने अरे
हेर्नु भएन नि।
मार्ने के
हो, अहिले पत्याउनु थालेका छन् अरे हो।
आउँदैछ हेर्नु ए भाइले हेर्नु भनेको नि अहिले फोटो खिचाउ भन्दै अरे।
अनि बिहे नगर्ने?
बिहा त नभए
यहाँ लेखिए अनुसार चाहिँ तपाईँ 2027 सालको भनेपछि लगभग 48 वर्ष।
केटा केटी त पढ्नु त यहाँ के गर्ने
केटा कि केटी? थाहा छैन।
यहाँ हेर्नु न।
भिम बहादुर बिक, गैँडाकोट 3, 57 साल हो? होइन, 27 साल हो।
होइन
शैक्षिक योग्यता 5 कक्षासम्म पढ्नुभयो हो तपाईँ?
होइन फेरि
यहाँ क्रस गरेर रहेछ है। स्कुल जानु भएको छैन है तपाईँ?
स्कुल जान्दैन।
किन जानु भएन त्यति बेला?
अब स्कुलले फेरि सानो भयो हो त।
थिएन के अरे पहिला
अघि अफलाइन कुरा गरे अनुसार होइन, पहिला एकदम तन्दुरुस्त नै हुनुहुन्थ्यो। यो चाहिँ अब अहिले अपाङ्गताको किसिम भनेर एउटा परिचय पत्र दिएको छ होइन। पहिला चाहिँ सकुशलै हुनुहुन्थ्यो अरे, के भएर यस्तो भएको आमा?
के भएको के भएको त्यस्तै हो मान्छे,
कति वर्षदेखि?
त्यस्तै 6 महिनादेखिबाट त्यस्तो भएको।
6 महिनाको उमेरदेखि नै। 6 महिनासम्म चाहिँ अब अरू जस्तै, अरू उहाँको दाई पनि हुनुहुन्छ, त्यस्तै जन्मिनु भएको हो।
त्यस्तै थियो। त्यहाँबाट चाहिँ पछि त्यसै रोग लाग्यो।
तपाईँलाई सबैभन्दा मनपर्ने खानेकुरा के? सबैभन्दा मनपर्ने खानेकुरा भन्नु न। खानेकुरामा के मनपर्छ? फलफुल, स्याउ, अङ्गुर मनपर्छ कि पाउरोटी मनपर्छ?
मलाई सबभन्दा खानेकुरो पाउरोटी मनपर्छ।
अनि त्यसपछि हो, पाउरोटी र चिया एकदम धेरै खानुहुन्छ हो?
चिया
खान्छ।
होइन, धेरै होइन, जब एउटा हो
एउटा।
धेरै
अनि घरमा के के किनेर ल्याउनुहुन्छ तपाईँ?
अब चाहिएको सबै कुरो ल्याउँछु नि।
सबै कुरा के के?
एउटा चामल ल्याउन सक्दैन, अरू थोक त ल्याउँछ।
अनि चामल चाहिँ कसले ल्याइदिन्छ यहाँ?
खेताला हालेको बोक्ने।
खेतालाई बोक्ने। किन्ने चाहिँ तपाईँले नै किन्ने हो?
मैले किन्ने।
यहाँ तपाईँहरूको खेतीपाती कति छ यहाँ जग्गा जमिन?
छैन, जम्मा 2 रोपनी छ।
2 रोपनी छ। आफै गर्नुहुन्छ?
2 रोपनी छ। कोदो मकाउँदै धान हुँदैन।
त्यसले पुगेछ खान त पुगेछ।
तपाईँ कति वर्ष पुग्नुभयो ठ्याक्कै?
म अहिले के अरे 80 वर्ष पुगेँ, 95 साल जन्म।
80 वर्ष। तपाईँको कति साल जन्म?
95 6 97 साल।
97। भनेपछि तपाईँ पनि 78 पुगिसक्नुभयो है। तपाईँ पनि यहाँ अनुसार चाहिँ 47 पुग्नुभयो। अनि
हामी तिनैजना बुढाबुढी हो।
बुढाबुढी हो उहाँ र उहाँ बुढाबुढी, तपाईँ छोरा, खै तपाईँको बुढी?
मेरो बुढी पहिला गई।
पहिला ल्याएको थियो कि क्या हो?
ए देऊ भन कति आउँछ त कति।
अनि मनपर्छ तपाईँलाई?
मन परेर त यता सुन्नु, मन परेर काखमा लिएर खेलाउँछ नि त।
काखमा खेलाउँछन् है? कसरी बस्नुहुन्छ त्यहाँ तपाईँ देवघाटमा?
यसरी भयो, यसरी यसरी भयो।
अनि यसरी च्याप्प उठाएर काखमा राख्छन् हो? हो, कसै कसैले खुट्टा रहेन रहेछ पनि भन्छन् होला। अनि यसो उचालेर काखमा राख्दा थाहा पायो भने केही भन्दैन? ए लुकाएको पो रहेछ भन्दैन?
भन्दैनन् भन्दैनन्, यी यसले दिन्छन् जे पनि। यी
यसले दिन्छ, लुकाएको रहेछ भन्छ है। अघि अफलाइन कुरा गर्ने अनुसार तपाईँलाई एकदमै मासु धेरै मनपर्छ अरे हो?
अलिअलि धेरै अलिअलि।
हो? आमा कतिको मासु खानुहुन्छ?
खान्छ मासु जति पनि खान्छ, अरू केही खान्न, मासु खान्छ।
मासु 1 किलो मासुको आधा पकाएको मासु खायो भने अलिक मासु दिनु भने करम्म केही नै खान्छ।
भातभन्दा मासु धेरै खानुहुन्छ।
भात
अघि जिस्काउँदै हुनुहुन्थ्यो 1 केजी मासु खान्छ भन्दै हुन्थ्यो आमाले, हो? 1 केजी खानुहुन्छ
खान्छ मासु त जति पनि खान्छ।
फेरि आज एक खाएर
फेरि हामी त आज एक खाए 2-3 दिन खाम खाम, ऊ त आज पनि त्यति भोलि पनि त्यति खान्छ।
भनेपछि मासु धेरै मनपर्ने रहेछ पाउरोटी भन्दा, हो?
त्यही भएर त मोटाएर त्यत्रो हुनुभयो।
तिन तिन दिन नमोटाएको
म यतिको ठिकै त छु नि।
मन ठिकै छ नि त।
अनि मासु खाँदाखेरि त्यस्तो असर गर्दैन? धेरै मासु खाँदा गर्दैन है?
गर्दैन, त्यस्तो हुँदा झाडा पखाला पनि लाग्दैन, पच्छ सर्लक्कै।
सन्चै हुन्छ त्यस्तो? झाडा पखाला नि भनेपछि धेरै हिँडेर होला। यहाँबाट कति घन्टामा पुग्नुहुन्छ देवघाट?
1 घन्टा
अङ्कलहरूलाई नमस्कार।
1 घन्टामा?
हुँ जानुहुन्थ्यो
1 घन्टामा पुग्छ।
बेच्नु सुत्नु।
आफूले।
देवयानी
ल दाइसँग जाऊ बस। हुँ जानुहुन्थ्यो नि उहाँहरू, किन पुगेर ल्यायो?
नसरी भयो
है, देवयानीजी पनि आउनुभयो है। उहाँ कति वर्ष पुग्नुभयो अरे?
23 वर्ष।
23 वर्ष। तपाईँ 47 वर्ष, डबल उमेरको हुनुहुन्छ है। उहाँ जन्मिँदा देख्नु भएको थियो तपाईँले?
ल बुढी बन्न लागेको थियो।
देख्नु भएको थियो?
आऊ यता,
अब यहाँ थिएन, नाराहरूले के गरे कहाँबाट देख्ने,
ए अनि कहिलेकाहीँ भेटघाट हुँदाखेरि बोल्नुहुन्छ? उहाँ बोल्न सक्नुहुन्छ
उहाँहरू आउनुभएको थियो र आउनुभएको थिएन होला।
अलिअलि बोल्ने।
अलिअलि?
पहिलोचोटि हो उहाँहरू त,
मकै बोकेर आउनु भएको रहेछ,
आफै भाँचेर लिएर आएको होला यसले।
आफै बोक्नु भयो?
उहाँ बस जाऊ दाइसँग,
आउनु।
आऊ यहाँ भन्
ऊ अङ्कलसित। खोइ त अङ्कलहरू नमस्कार गरेको, नमस्कार गरिदेऊ अङ्कललाई। पनि नौलो देखेर पहिलोचोटि हो नि त।
धेरै धेरै भयो नि।
नमस्कार अङ्कल भनिदिउ ल छिटो।
नमस्ते।
उहाँलाई पनि, उहाँलाई
मेरो त बुइ बस्नु भइसक्यो।
मुखले पनि भन्नु पऱ्यो नि त, नमस्ते अङ्कल भन्नु पऱ्यो नि त।
नमस्ते दिव्यानजी, नमस्ते।
नमस्ते भन। खै त ल नौलो देख्यो कि यसले। पहिला पहिला आउने अङ्कलहरू सबै चिनिसक्यो। कसको
मासुको कुरा गरियो, केही कुरा गरियो होइन। तपाईँलाई यो अब वरिपरि थुप्रै छिमेकीहरू हुनुहुन्छ नि, शारीरिक हिसाबले अलिकति हेप्ने त्यस्तो केही हुन्छ?
गर्छन्, कोही कोहीले गरेछन्।
कसै कसैले गर्छ है,
ऊ यहीँ बस नि त, अझ आउनु।
उनीहरू मोटो मोटो भयो, उनीहरू हामी जस्तो त मन नपर्ने भयो, त्यही भएर
त्यही भएर हो।
उनीहरू ठिटाहरूसँग बोल्नु पाउनु भए।
तपाईँ पनि त बिहे नगर्छ छिटै हो।
अनि तपाईँ पनि ठिटै
होइन म त
ठिटो होइन?
होइन
अनि अघि तल स्कुलमा गएको थियौँ हामी है, त्यहाँ स्कुलमा म्यामहरूले भीम कसैले मामा भनिरहेको थिए, कसैले के भनिरहेको थिए, पढ्न आउनु भनिरहेको थिए। अनि विद्यार्थीहरू पनि तपाईँसँग बस्न खोजिरहेको थिए। पढ्न जाने हो अब?
नजाने जाऊ
नजाने
पढ्न जान मन लागेको छैन अब? जस्तै यो अहिले तपाईँले हामीलाई पढ्न लगाइराख्नु भएको छ, आफैले पढ्न सक्ने भए त्यस्तो लागेको छैन?
लागेन मलाई, जाऊ यति वर्ष नपढे नि भयो।
थुप्रैजनाले कति 50-60 वर्षको उमेरमा पनि पढाएको छन् नि बुढो भएर।
खै
नपढ्ने तपाईँ चाहिँ बिहान जाने, स्कुल जाने, अनि मिसहरूसँग पढ्ने, लगभग उचाइको हिसाबले त सबै तपाईँ जत्रै छन्, साथी साथी बन्ने, खेल्ने, त्यस्तो रहर लाग्दैन?
लाग्दैन मलाई त। म त एउटा देउवा जाने मन लाग्थ्यो त्यति, अन्त कतै जानु मन लाग्दैन।
देवघर जानु मन लाग्छ।
देवघाट जान मात्र, पढ्न त्यस्तो केही मन पर्दैन। अनि पढेर अब 10 वर्ष जति पढ्ने अनि त्यही केटाकेटीलाई पढाउने मास्टर बनाऊ, सर बनाऊ भन्ने लाग्दैन?
लाग्दैन मलाई त।
देवघाट जान मात्र है।
देवघाट गयो आयो, टुपुक्क लुपुक्क भात खायो, सुतियो।
सुत्ने कति बजी सुत्नुहुन्छ?
कहिले 6-7 बजी।
कति बज्यो भनेर अरूलाई सोध्नुपर्छ होला, आफै घडी हेर्न जानिन्थ्यो नि त अनि स्कुल जाँदा त।
जाऊ।
10 बजी आउँछ कहिले त एक्लै पारीबाट।
जाँदा पनि कति बज्यो भन्दै हिँड्ने आउँदा।
पारीबाट राति राति 10 बजे पनि आउनुहुन्छ अरे, डर लाग्दैन त्यत्रो बाटोमा?
के को डर, बाघ छैन भालु छैन।
अनि खोला छ, पुल छ,
त्यो पुलमा मान्छे हिँडिहाल्छ नि, के को डर हो?
मान्छे हिँडिरहेको हुन्छ नि 10 बजी पनि।
मान्छे त हिँड्छ नि, हिँड्नु त।
केटाकेटी आउँछ नि।
मान्छेले भन्छ नि गाउँ गाउँमा भूत हुन्छ, के के हुन्छ भन्छ नि, त्यस्तो भूत प्रेत हुन्छ भन्ने विश्वास लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन। अनि भोले बाबाको शक्ति छ मलाई भन्दै हुनुहुन्थ्यो नि, कस्तो शक्ति छ तपाईँसँग? कस्तो खालको शक्ति दिएको छ?
खै
लजाउनु भयो है? किन लजाउनु भएको? लजाउनु भयो, लजाउनु भयो। अनि बुवा आमालाई के के किनिदिनुहुन्छ तपाईँ?
अब चाहियो सबै कुरो चिनेर ल्याइन्छ नि।
लुगाहरू के केहरू पनि किनिदिनु भएको छ? हो, आफैलाई किन्न चाहिँ
आफूले पनि चिन्छु नि।
आफै किन्न जानुहुन्छ? अस्तिको अन्तर्वार्तामा पनि यही लुगा थियो, आज पनि यही, अनि खोइ फेर्नु भएको त किनेर?
यो त होइन, बुवाकै हो अहिले।
बुवाकै हो?
आएकै लुगा हो। ऊ त्यहाँ धोएर राखे अस्ति त।
आएकै लुगा हो? ए, अनि अनिताजीले पनि लुगा किनिदिनु भएको थियो अरे नि एउटा,
त्यो त छ घरै।
घरमै छ? ए
किन्नु भएको जाकेट ल्याइदिनु भएको छ, पैन्ट ल्याइदिनु भएको
त्यो त आएको सरले हो, आएको सरले।
ए बुवा, अनि अब तपाईँको दुईजना छोरा, एकजना छोराको बिहे भएर घरबार भइसकेको छ, तपाईँ कान्छा छोरासँग बसिराख्नु भएको छ, आफै कमाएर ल्याएर पालिराख्नु भएको छ होइन?
हजुर,
अब कान्छा छोराको लागि के भइदिए हुन्थ्यो जस्तो लागेछ?
मलाई धेरै चिन्ता लाग्छ, त्यहीले भइदिए हुन्थ्यो भन्छु तैँले, मैले भन्थेँ नि त।
के भइदिए हुन्थ्यो जस्तो?
एउटा चाहिँ के अरे विवाह भइदिए होइन नि, एउटा जायजना भइदिएदेखि चाहिँ कि सम्पत्ति खान्थ्यो त्यसले, अर्काले लान्थेन, त्यही लाग्छ।
रत्तीले पाए बिहा गरिदिनु पाए हुन्छ ल। रत्तीले बटारेर लगाइदिनु।
अब के गर्ने भने हुँदैन हो कि।
बिहे भएर एउटा नाति नातिना खेलाउन पाए हुन्थ्यो भन्ने रहर छ
खेलाउने कुरा त नाच्दा थुप्रै छन्, तर के यो सम्पत्ति त्यसै के यो सम्पत्ति यसैले खाइदिए हुन्थ्यो भन्ने लाग्छ मलाई।
होइन? कान्छा छोराको चाहिँ। ए
त्यत्रो गरेर जोरे सम्पत्ति छ, के गर्ने, भोलि के मरेर बुढी मरेपछि जम्मा बोक्छन् अर्कोले, के भन्नु त्यो लाजा भन्ने कुरो हुन्छ।
त्यही हजुरआमालाई पनि त्यही त्यस्तै।
त्यस्तै हो।
अनि कतिको काम गर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ? अब खेतीबारी त आफै गर्नुहुन्छ होला नि।
नसके नि के गर्ने बाबु, घोडा टेकेर नि गर्न पऱ्यो, खानाको लागि परेन, खान पऱ्यो के अरे। अब छोराले आफ्नै छोरछोरी स्वास्नी पाल्नु पऱ्यो, अरू कसले पाल्छ त?
ए फोहोर नगर्नु न यहाँ हजुरआमा।
अनि केही अरू गाई बस्तुहरू पनि पाल्नु भएको छ?
पालेको छ नि के त्यही भइगयो।
नल्याइदिने मेरो हात मिलेन।
ए, अनि कहिलेकाहीँ घाँस काट्न सघाउनुहुन्न भीमजीले?
त्यो एउटा चाहिँ दुहुना छ
साथी
सक्दै सक्नुहुन्न?
जाने पो काट्छ घाँस,
अहिलेसम्म काट्नु भएको छैन है? ल,
केही पनि गर्दैन यसले त,
भनेपछि जसै पैसा ल्याएर दिनुहुन्छ घरमा सुख साथ। कतिको अब छोरो भएर त मैले पैसा ल्याएको छु भनेर घमण्ड गर्ने, रिसाउने हुन्छ नि, त्यस्तो गर्नु चाहिँ गर्नुहुन्न?
गर्दैन।
कहिले गर्नुहुन्न है? ल ठिक छ। अब अन्त्यमा हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ आमा?
के भन्न चाहन्छ अरे, के भन्छ भने
के भन्नुहुन्छ हामीलाई देश विदेशबाट हेरिरहेको छन्?
के भनिर अब हामीले केही जान्दैनौँ। देश विदेश आएर हेरे धन्यवाद छ भन्छौँ, के अरे नहेरे के गर्ने।
भीमजी ल के भन्नुहुन्छ तपाईँले हेर्ने, तपाईँलाई माया गर्ने?
सबैलाई त धेरै धेरै धन्यवाद छ भन्छ।
धन्यवाद है। ल
अन्त दिदीलाई नि धेरै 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 धन्यवाद छ भन्छ।
अनि
त्यही दिदीलाई तपाईँ भेट्न आउनुभयो मलाई यहाँसम्म, पहिला आउनु भएको थिएन, आउनु भएको थियो यस्तो वर्ष हुँदाखेरि हो त नि।
थिएन हो। हस्, यहाँसम्म तपाईँको पारी भेट्यौँ हामीले, अनि फर्केर आएर घरसम्म ल्याउनु भयो होइन, मजाले यहाँ ओछ्याएर बसेर कुराकानी गरिदियौँ। धेरै धेरै धन्यवाद र तपाईँ अझै राम्रो होस्, फलोस् फुलोस्, शुभकामना है।
ल ल
हस्, र बा आमाको इच्छा पुरा होस्, बिहा भएर एउटा नाति नातिना बा आमाले खेलाउन पाउनुहोस् है।
यो मात्रै
त्यतिको
एउटा दुईटा कतिवटा हुन्छ, बढीमा तिनवटा। हस्, कतिवटा छोराछोरी जन्माउनु चाहना छ?
अब भन्नु नि।
के थाहा मलाई।
हस्, बा आमाको इच्छा चाहिँ चाँडै पुरा गर्नु है। हस्, ल बिदा माग्छु।
यत्रो ज्यान घट्ने भयो वारी र पारी हिँड्दा हिँड्दा।
अनि उहाँले फोनै लिनुहुन्न। अनि
के हाल्छ के हाल्छ
कबाट कमला होइन?
जानु खुरखुरो नलाएर
ल मिससँग पढ्नु नि त नि।
बस्नु न
लिएर जानु के, यस्तो पातलो मान्छेले थकाइ लाग्छ नि, जानु छिटो। ए एक्सर्साइज बढी भयो के फेरि जान्न मामा।
ल गयो है।
पढ्न आउनु क्या तपाईँ पनि भोलिबाट। मिसले बोलाइराख्नु भएको छ, यी साथीहरू भाइ बहिनीहरू हुनुहुन्छ, कति माया गर्नुहुन्छ तपाईँलाई। पढ्न मन लाग्दैन तपाईँलाई अहिले नि? तपाईँको उमेर नि अरू कतिले पढ्नु भएको छ अनि।
बसी बसी है, बसी बसी पैसा कमाउँछ कि पढेर के पाउने है मामा?
पैसै पैसा।
ए तपाईँको भान्जी हो उहाँ मिस?
ल जाऊँ।
ए